काठमाडौँ उपत्यकाभित्र डेंगू रोगको प्रकोप बढ्न थालेपछि राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान अन्तर्गतको वीर अस्पतालले सो रोगको सेवा सुरुवात गरेको छ। डेंगू रोग परीक्षण गर्न किट अस्पतालले आफै खरिद गरी अस्पतालमा आउने बिरामीलाई सेवा दिन थालेको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर केदार सेन्चुरीले जानकारी दिनुभयो। डेंगू परीक्षण एकमात्र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा मात्र हुने गर्दछ। टेकु अस्पतालमा बिरामी रिफर गर्दा अस्पतालले धान्न नसक्ने अवस्था आएपछि सबैभन्दा पुरानो अस्पतालले सेवा सुरु गरेको जनाइएको छ। वीर अस्पतालले शुक्रबारदेखि डेंगू रोगको परीक्षण सुरु गरेको हो। अस्पतालले आकस्मिक र बहिरङ्ग दुवैतर्फ आउने बिरामीको रोग परीक्षण हुने व्यवस्था मिलाएको छ। बिरामीको सुविधाका लागि अस्पतालले 500 रुपैयाँमा किटद्वारा परीक्षणको व्यवस्था मिलाएको जनाएको छ। मेडिकल कलेजको शुल्क विवाद लगायत विषयमा अध्ययन गर्न गठित उपसमितिले अधिकांश मेडिकल कलेजले नेपाल सरकारले निर्धारित गरेको शुल्कभन्दा बढी शुल्क लिएको जनाएको छ। मन्त्री परिषदको 2075 असोज 26 गतेको बैठकले उपत्यकाभित्र एमबीबीएसका लागि काठमाडौँ उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 निर्धारण गरेको थियो। यसैगरी बीडीएस तर्फ 19,32,000 निर्धारण गरेको थियो। हाल त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय शैक्षिक प्रतिष्ठान अन्तर्गत 22वटा मेडिकल कलेजमा सो तहको अध्ययन हुँदै आएको छ। उपसमितिले आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री परिषदको शुल्क सम्बन्धी निर्णय स्पष्ट समेत नभएको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत समितिका सदस्य सुरेश कुमार राईको संयोजकत्वमा गठित उपसमितिले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको प्रतिवेदनमा सरकारले निर्धारण गरेका शुल्क कार्यान्वयन गर्न विश्वविद्यालय प्रतिष्ठान सम्बन्धित डिन कार्यालयले पर्याप्त पहल समेत नगरेका जनाइएको छ। बढी शुल्क लिने कलेजको सम्बन्धन खारेजका लागि निर्देशिका तयार गर्न त्रिभुवन विश्वविद्यालय, चिकित्सा अध्ययन संस्थान, काठमाडौँ विश्वविद्यालय, स्कुल अफ मेडिकल साइन्स, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता सार्वजनिक शिक्षण संस्थाले स्नातक तहको कार्यक्रममा सिट संख्याको कम्तीमा 75% सिट निशुल्क गर्न पनि प्रतिवेदनले सरकारलाई सुझाव दिएको छ। डेंगूका बिरामी बढेसँगै चितवनमा रगतको अभाव देखिएको छ। नियमित रक्तदान नहुँदा डेंगू संक्रमितलाई आवश्यक पर्ने सेतो रगत पुर्याउन कठिन भएको क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरका प्रमुख रमेशकान्त पौडेलको भनाइ छ। अहिले दैनिक 100 युनिट सेतो रगतको माग रहेको बताउँदै उहाँले केन्द्रले 60 देखि 70 युनिट मात्र उपलब्ध गराउन सकेको जानकारी दिनुभयो। सेतो रगतले प्लेटलेट निर्माणका लागि सहयोग गर्ने गर्दछ। डेंगू संक्रमितलाई आवश्यक पर्ने सेतो रगत रक्तदान गरेको 6 घण्टाभित्र बनाइसक्नुपर्ने हुन्छ। पछिल्लो समय डेंगू संक्रमण 833 पुगेपछि अझ थप समस्या देखिएको हो। पाल्पामा विश्व फिजियोथेरापी दिवसका अवसरमा म्याराथन दौड आयोजना गरिएको छ। लुम्बिनी मेडिकल कलेज र स्टुडेन्ट्स च्यारिटेबल सोसाइटीको संयुक्त आयोजनामा लामो समयको दुखाइको लागि फिजियोथेरापी र स्वास्थ्यका लागि दौड भन्ने नाराका साथ शनिबार म्याराथन दौड आयोजना गरिएको हो। लामो समयको ब्याक पेन अथवा कम्मर वा ढाडको दुखाइको लागि फिजियोथेरापी र शरीरका मांसपेशीलाई सक्रिय राख्न दौड पनि आवश्यक भएको विज्ञहरू बताउँछन्। 5 किलोमिटरको सो म्याराथन प्रतियोगितामा विद्यार्थी, अस्पतालका कर्मचारी र सर्वसाधारण गरी 65 जनाले सहभागिता जनाएका थिए। थारू कल्याणकारिणी सभाले 2072 भदौ 7 गते भएको थारुवान आन्दोलन राजनैतिक आन्दोलन भएको भन्दै त्यस क्रममा गिरफ्तार भएका नेता तथा कार्यकर्ताहरूलाई अविलम्ब रिहाको माग गरेको छ। सभाले घटना राजनैतिक भएकाले समाधान राजनैतिक सहमतिका आधारमा खोज्नुपर्ने पनि माग गरेको छ। आइतबार बिहान कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई भेटी सभाका अध्यक्ष धनीराम चौधरी सहितको प्रतिनिधि मण्डलले ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा राज्यका हरेक अङ्ग तह तब्कामा संवैधानिक व्यवस्था अनुसार समानुपातिक समावेशी प्रतिनिधित्वको कार्यान्वयन गर्न र लोकसेवा आयोगको प्रकाशित विज्ञापन अविलम्ब खारेजीको माग पनि गरिएको छ। अध्यक्ष प्रचण्डले थारूहरूको मागप्रति आफू सकारात्मक भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरी समाधानको लागि पहल गर्ने आश्वासन दिनुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षा क्षेत्रमा सरकारको लगानीको प्रतिफल उपलब्धिमूलक बन्नुपर्ने बताउनु भएको छ। 40औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार राष्ट्रपति भवन शीतल निवासमा नेपाल विद्याभूषण पदक र नेपाल छात्र विद्या पदक वितरणका लागि आयोजना गरिएको समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले बदलिदो परिस्थिति अनुरूप पाठ्यक्रम र अध्ययन अध्यापन प्रणालीमा सुधार गरी गुणस्तरीय शिक्षा प्राप्तिका लागि सरकारको पहल र लगानी उपलब्धिमूलक हुनुपर्ने बताउनु भएको हो। उहाँले विभिन्न विश्वविद्यालयबाट प्राप्त ज्ञान र सिपलाई सरकारले लिएको समृद्धि नेपालको आकांक्षा साकार पार्न उपयोगी हुने विश्वास व्यक्त गर्दै संघ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण हुने विश्वास व्यक्त गर्नुभयो। समारोहमा विभिन्न व्यक्तित्वलाई विद्या पदक वितरण गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानमा युद्धरत तालिबान र अफगानी नेताहरूसँग यसै साप्ताहान्तमा आयोजना गर्न खोजिएको गोप्य बैठक रद्द गरेको बताएका छन्। राष्ट्रपति ट्रम्पले तालिबान समूहले गत साता काबुलमा गराएको कार बम आक्रमणबाट एकजना अमेरिकी सैनिक समेत 12 जनाको मृत्यु भएपछि वार्ता रद्द गरेको बताएका छन्। निरन्तर ट्विट गर्दै उनले अफगानी विद्रोही समूह तालिबानसँगको शान्ति प्रक्रिया पनि स्थगन गरिएको घोषणा गरेका हुन्। राष्ट्रपति ट्रम्पको उक्त ट्विट आश्चर्यजनक मानिएको छ, किनभने राष्ट्रपति स्वयंले अफगानी विद्रोही र अरू नेताहरूलाई राष्ट्रपति निवासको भोजमा निमन्त्रणा दिएका थिए। आतंकवादी संगठन अल कायदाले सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकामा गरेको भीषण आक्रमणको वार्षिक स्मृति दिवसको पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना हुन लागेको थियो। रुस र युक्रेनले 70 कैदी बन्दी आदान प्रदान गरेका छन्। कैदी आदान प्रदान बारेको महत्त्वपूर्ण सहमतिपछि दुवैतर्फका 35-35 कैदी बन्दी स्वदेश फर्किएको छ। युक्रेनी 35 कैदी बन्दीलाई लिएर गएको रुसको विमानलाई युक्रेनी विमानस्थलमा ओह्रालिएको थियो भने त्यति नै रुसी कैदीलाई लिएर गएको विमान रुसको राजधानी मस्कोमा अवतरण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशका कैदी विमानस्थलमा झरेको दृश्यलाई त्यहाँका टेलिभिजनद्वारा प्रत्यक्ष देखाएका थिए। यसैबीच कैदीहरूको आदान प्रदान गर्ने रुस र युक्रेनको निर्णयलाई अमेरिका, जर्मनी र फ्रान्सले प्रशंसा गरेका छन्। जर्मन चान्सलर एन्जेला मर्केलले उक्त घटनालाई आशाको संकेतका रूपमा उल्लेख गरेकी छिन्।